को कार्यक्रम कृषि बहसमा यहाँहरूलाई स्वागत छ। म सञ्जिना श्रेष्ठ। दर्शकवृन्द, कोरोनाको महामारी र त्यसको नियन्त्रण तथा रोकथामका लागि गरिएको लकडाउनले विश्वको हरेक क्षेत्रमा प्रत्यक्ष असर गरिरहेको छ। विश्वका ठूला अर्थतन्त्र भएका मुलुकले दोस्रो विश्वयुद्धपछिकै गम्भीर आर्थिक संकट झेल्नु परेको छ। महामारीले नेपाली अर्थतन्त्रमा पनि निकै ठूलो असर पारेको छ। कोरोनाको प्रभावमा कृषिबाट देशको आर्थिक स्तरोन्नति कसरी गर्न सकिन्छ? नेपालको कुल ग्राहस्थमा 27.25% योगदान दिने कृषि क्षेत्रलाई आत्मनिर्भर बनाउन कस्तो कस्तो प्रभावकारी कदमको आवश्यकता पर्छ? आजको कृषि बहसमा हामी कोरोना संक्रमण र यसले पारेको प्रभावका बीचमा कृषि क्षेत्रलाई कसरी उकास्दै लैजाने भन्ने विषयमा कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग जोडिनु भएको छ कृषि विज्ञ राजेन्द्र देवकोटा। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुरलाई नमस्कार, धन्यवाद।
यहाँले नेपालको कृषि क्षेत्रको अहिलेको अवस्थालाई कसरी निहाल्नु भइरहेको छ?
अब अहिले यो विश्वमा नै यो कोरोनाको प्रभाव चाहिँ यो विकसित तथा अल्प विकसित राष्ट्रहरूमा परिरहेको अवस्थामा नेपाल पनि यसको अछुतै रहेको छैन। नेपालमा चाहिँ एकदमै प्रभाव चाहिँ परिरहेको छ। अब नेपालको जुन अहिले तपाईँले भनिसक्नुभयो कुल ग्राहस्थ उत्पादनको 27.5% कृषिले गर्छ भने त्यसमा पनि कृषिको एउटा प्रमुख आधार भनेको धान हो, जसले 22% चाहिँ तपाईँको कृषिमा योगदान दिन्छ। अब अहिले धान उत्पादन मौसम चाहिँ एकदमै अनुकूलन वर्ष भए पनि तपाईँको धेरै रोग किरा प्लस समयमा किसानहरूले अब मलहरू विषादीहरू प्राप्त गर्न नसकेको कारणले गर्दाखेरि पनि यो अनुकूलन वर्ष भए पनि उत्पादन चाहिँ घट्ने चाहिँ मैले देखिरहेको छु।
हजुर।
भने अन्य बालीहरूमा पनि जस्तो अब रासायनिक मल आउन नसक्दा कारण अब हाम्रो अर्को मुख्य अन्न बाली तपाईँको गहुँ पनि यसको उत्पादन घट्ने पनि मैले देखिरहेको छु। अब लगायत तपाईँको सम्पूर्ण कृषि क्षेत्रमा चाहिँ यसको चाहिँ एकदमै प्रभाव चाहिँ परिरहेको चाहिँ मैले देखिरहेको छु।
हजुर। हजुर, यो कोरोना संक्रमणको प्रभाव हैन, पहिला र अहिलेको कृषि क्षेत्रको समस्या, चुनौती, अवसर हैन, तुलनात्मक हिसाबमा कस्तो पाउनु भएको छ?
हजुर, तुलनात्मक रूपमा चाहिँ हाम्रो नेपालको कृषि चाहिँ तपाईँको कस्तो छ भने विधि र प्रविधि सम्मत छैन। हाम्रो कृषि चाहिँ तपाईँको एउटा इच्छाले तपाईँको अथवा गर्नुपर्छ भन्ने हिसाबले मात्रै गरिएको छ। हाम्रो निर्यातमुखी कृषि छैन। हामी तपाईँको कस्तो छ भने गाउँदेखि सहर पस्ने ट्रेन्ड पनि बढी छ र हामी उत्पादनमुखी भन्दा हामी उत्पादक उपभोक्तामुखी बढी भएको परिप्रेक्ष्यमा र हामीले निर्यात गर्न नसक्ने अवस्थासम्म नसक्दासम्म हाम्रो चाहिँ प्रति व्यक्ति जुन हाम्रो आय चाहिँ बढ्ने कुराहरू छ त्यो चाहिँ मैले चाहिँ सम्भावना देख्दिनँ। त्यस कारणले हामी टोटल्ली हाम्रो कृषि चाहिँ कृषि नै हाम्रो अर्थतन्त्र चाहिँ आधारित भएको हुँदाखेरि हामीले चाहिँ हाम्रो कृषिलाई चाहिँ जसरी लैजानु पर्ने हो त्यो किसिमले चाहिँ भएको छैन।
हजुर।
अब अहिले कोरोनाको कारणले गर्दाखेरि कृषि होस् चाहे पशुपालनको क्षेत्रहरू होस् सम्पूर्ण चिजहरूको तपाईँको आयात चाहिँ झन् बढिरहेको अवस्था चाहिँ छ। तपाईँको जस्तो नगदे बालीहरूका कुराहरू गर्नु, दालहरू, अब मुसुरोहरू, तपाईँको चना केराउहरूदेखि लिएर धानहरू पनि अहिले तपाईँको यही सिजनमा पनि धानहरू भित्रिरहेको, चामलहरू भित्रिरहेको अवस्था चाहिँ छ।
हजुर।
त्यस्तै गरिकन फलफुलहरूमा त हेर्नुहोस् हाम्रो धेरै ठुलो अझ विडम्बना छ। हामीले धेरै नै तपाईँको आयातमुखी चाहिँ हाम्रो फलफुलहरूको चाहिँ छ। फलफुलमा हाम्रो कुनै पनि त्यस्तो किसिमको ध्यान छैन। अब यो कोरोनाको कारणले गर्दाखेरि अहिले मानिसहरूमा चाहिँ के छ भन्दाखेरि कतिपय हाम्रो उत्पादन भएको ग्रामीण भेगमा उत्पादन भएको वस्तुहरूको चाहिँ बजारीकरण पनि नभएको अवस्थामा चाहिँ खेती गरिरहेका व्यवसायिक खेती गरिरहेका किसानहरू पनि अलिकति पलायन हुने अवस्था चाहिँ मैले देखिरहेको छु। त्यस कारणले गर्दाखेरि सरकारले यसलाई कसरी चाहिँ जोगाउन सकिन्छ त्यो किसिमको पहल चाहिँ सरकारले गर्नुपर्ने चाहिँ आवश्यकता देख्छु।
हजुर।
अब यदि हामीले गर्न सकिएन यो समयमै भने यो कोरोनाको एउटा असर त छँदैछ भने अर्को कुरो चाहिँ हाम्रो जुन बजार मुखी चाहिँ हाम्रो कृषि नभएको हुँदा फेरि किसानहरू चाहिँ पलायन हुन सक्ने सम्भावना पनि मैले देखेको छु।
हजुर। नेपालको कृषि क्षेत्रको विकास हुन नसक्नुका कारणहरू चाहिँ के के हुन् जस्तो लाग्छ यहाँलाई?
अब हाम्रो नेपालमा चाहिँ कृषि भनेको मैले अघि नै पनि भनिसकेँ, मानिसहरूले कृषिको लागि धेरै पढ्न पर्छ अथवा धेरै कुरा सिक्न पर्छ भन्ने किसिमको धारणा चाहिँ छैन। यो चलिआएको चलन हो, यो गर्दा हुन्छ भन्ने किसिमको एउटा जुन मान्यता छ त्यो मान्यताको कारणले गर्दाखेरि हामी चाहिँ अलिकति व्यावसायिक अलिक वैज्ञानिक आधुनिक कृषिमा चाहिँ हामी जान नसकेको जस्तो लाग्छ।
हजुर।
तर चाहिँ कृषि एउटा मैले इच्छाले चाहिँ भएको देख्छु, शिक्षाभन्दा पनि अर्को विधि र प्रविधिले छैन। त्यस कारणले गर्दाखेरि हामीले विधि प्रविधिका कुराहरू भयो, सरकारले दिनुपर्ने सक्ने त्यो सेवाहरू होस्, सुविधाहरू होस्, लोन, कृषि लोनहरू होस्, यी कुराहरू चाहिँ जुन एउटा लक्षित वर्गमा पुग्नुपर्ने थियो त्यो लक्षित वर्गमा नपुगेको अवस्था पनि मैले देखिरहेको छु। त्यस कारणले गर्दाखेरि युवाहरू चाहिँ तपाईँको नेपालमा आउने र कृषिमा लाग्ने कुरा चाहिँ हुन्छ, तर उनीहरू केही समय लागिसकेपछि चाहिँ उनीहरू त्यहाँबाट डाइभर्ट हुने, पलायन हुने, आफ्नो पेसा नै चेन्ज गर्ने अवस्था पनि भइरहेको छ।
हजुर।
त्यस कारणले सरकारले चाहिँ यो प्रविधिका कुराहरू भयो, अब सेवाका कुराहरू है, तपाईँको यो प्रसारका कुराहरू जुन उनीहरूले विकास गरेका, चाहे अनुसन्धान होस्, जातहरू होस्, यी सबै कुराहरूलाई चाहिँ तपाईँको सरकारले चाहिँ त्यो लक्षित वर्गसम्म पुर्याउन पनि नसकेको अवस्था।
हजुर।
अर्को कुरो चाहिँ जुन सेवा छ, त्यो यो सुविधाहरू छ, तपाईँको ऋणका कुराहरू छ, अनुदानका कुराहरू छ, त्यो पनि लक्षित वर्गमा पुगिरहेको छैन भने अनि हामी समय सापेक्ष हामी प्रविधिमा पनि पुग्न सकिरहेको छैन।
हजुर।
हेर्नुहोस्, हामी यस्तो दुईटा देशको बिचमा छौँ, भारत र चिनको बिचमा छौँ। हामीले कहिले पनि भारत र चिनले कृषिमा के गर्यो भनेर हामीले कहिले पनि हेर्ने गरेका छैनौँ। हेर्नुहोस्, त्यस कारण उनीहरूले गरेका कुराहरूलाई पनि हामीले हाम्रो नेपालमा चाहिँ भित्राउन सक्यौँ भने पनि हाम्रो कृषिमा चाहिँ केही राम्रो हुने अवस्था चाहिँ मैले देख्छु।
हजुर।
हेर्नुहोस्,
हजुर। कोरोनाभन्दा अगाडि त होइन नेपालमा बढी चाहिँ युवाहरू नभएको कारणले गर्दाखेरि पनि धेरै भूमिहरू, उर्वर भूमिहरू बाँझो भएको भन्ने खालको एक किसिमको एक्सक्युजहरू आइरहेको हुन्थ्यो। तर अहिले कोरोनाको कारणले रोजगारी गुमाइरहेका स्वदेशी तथा विदेशी युवाहरू धमाधम गाउँ फर्किरहेका छन् होइन। ती युवालाई कृषिमा आकर्षित गर्नका लागि चाहिँ सरकारको कस्तो नीति तथा कार्यक्रम भयो भने चाहिँ साँच्चीकै प्रभावकारी साबित हुन्छ?
अब यो मेन कुरो चाहिँ के छ भने युवाहरू चाहिँ हाम्रो अहिले जुन विदेशबाट चाहिँ नेपाल फर्किने चलन छ अथवा त्योभन्दा अगाडि पनि जुन उनीहरूले भित्राएको रिमिट्यान्सको कुराहरू छ, तपाईँको 79.6% रिमिट्यान्स त तपाईँको नेपालको फजुलमा खर्च, विलासीमा चाहिँ खर्च भइरहेको तथ्याङ्कले देखाउँछ। 1% पनि उत्पादनशील क्षेत्रमा चाहिँ लगानी भएको देखिँदैन। त्यस कारणले गर्दाखेरि अब युवाहरू जुन अहिले विदेशबाट नेपाल फर्किरहेका छन् ती युवाहरूलाई चाहिँ हामीले सबभन्दा राम्रो कुरा चाहिँ शिक्षा नै दिनुपर्छ कृषिमा।
हजुर।
र तपाईँको यो तुलनात्मक लाभका बालीहरू, जस्तो कुनै एउटा भूगोलमा कुन वस्तु उत्पादन गर्दाखेरि बढी मुनाफा हुन्छ र त्यसको बजार छ है, त्यस्तो नयाँ नौलो सम्भावना र बजार भएका कुराहरू चाहिँ हामीले युवाहरूलाई चाहिँ दिनुपर्छ होइन।
हजुर।
हामीले त्यो कुराहरू दिन सक्यो भने उनीहरूले उत्पादन पनि गर्न सक्छ, बजार पनि विकसित हुन्छ है, र मोनोपोली मार्केट हुन्छ।
हजुर।
तर हामीले अहिले के गरिरहेको छ भने अधिकांश युवाहरू चाहिँ बाहिरबाट चाहिँ नेपाल आएकोहरूले अब तरकारीमा लागेको छ। हेर्नुहोस्, अहिले हाम्रो नेपाल धन्न धन्न तपाईँको तरकारीमा चाहिँ आत्मनिर्भरको अवस्थामा छ। तर हामीले युवाहरूलाई चाहिँ नेपालमा चाहिँ उत्पादन गर्ने जस्तो स्याउ, हिमाली क्षेत्रमा चाहिँ स्याउका कुराहरू होस्, ओखरका कुराहरू होस्, चाहे सुन्तलाका कुराहरू होस्, कागती मात्रै हेर्नुहोस्, अहिलेको 4 महिनाको तथ्याङ्क हेर्दाखेरि तपाईँको 3 अरबको कागती भित्रिरहेको अवस्था छ। भने हामीले उनीहरूलाई सम्भावना भएका चाहिँ चिजहरू यो यो हो है, हाम्रै नेपालमा चाहिँ यसको बजार छ भनेर एउटा कुरा चाहिँ त्यो चाहिँ उनीहरूलाई एउटा कन्भिन्स गर्ने चाहिँ कृषिमा चाहिँ यो गर्दाखेरि फाइदा हुन्छ भन्ने एउटा आधार चाहिँ हामीले उनीहरूलाई गर्नु पर्यो।
हजुर। हजुर।
त्यो सँगसँगै हामीले एकदम समय सापेक्ष यो प्रविधिका कुराहरू, सिपका कुराहरू दिनु पर्यो। अर्को कुरो उनीहरूलाई चाहिँ हामीले अब उनीहरूसँग त्यो लगानी गर्ने चाहिँ आर्थिक पाटो नहुन सक्छ, त्यसलाई चाहिँ हामीले अब सरल रूपमा एकदम सहज रूपमा चाहिँ हामीले यो कृषि लोनका कुराहरू, अनुदानका कुराहरू चाहिँ उनीहरूलाई प्राथमिकतामा राखेर दिने।
हजुर।
कृषि लोन पनि जुन हामीले भनेको छ यति प्रतिशत उति प्रतिशत, त्यो हिसाबमा चाहिँ उनीहरूले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ पाउने हिसाबले हामीले उनीहरूलाई चाहिँ इन्करेज चाहिँ प्रोत्साहन चाहिँ गर्नुपर्ने मैले देखिरहेको छु। भने बेला बेलामा सरकारी सेवामा कार्यरत चाहिँ प्रसारका साथीहरू अथवा अन्य विज्ञहरू, प्राविधिक साथीहरूले पनि उनीहरूको चाहिँ अनुगमन गर्ने र उनीहरूलाई चाहिँ एउटा भनौँ न आत्मबल अलिकति बलियो हुने हिसाबले चाहिँ उनीहरूलाई हामीले मोनिटरिङ गर्न सक्यो भने पनि सायद ती युवाहरूले चाहिँ केही गर्छन् जस्तो चाहिँ मलाई लाग्छ। हेर्नुहोस्,
हजुर, यहाँले अहिले भर्खर पनि भनिराख्नु भएको छ कि कृषि शिक्षालाई प्राथमिकतामा राख्नुपर्छ भनेर। कुन ढङ्गबाट नेपाल सरकारले कृषि शिक्षालाई प्राथमिकतामा राख्दै अगाडि लगेको खण्डमा चाहिँ साँच्चीकै केही प्रभावकारी हुन्छ?
अब अहिले हाम्रो नेपालमा हेर्नुहोस्, मैले अझ पनि हामीले जति जुन हाम्रो विश्वविद्यालय अन्तर्गतका आङ्गिक क्याम्पसहरू होस्, चाहे तपाईँको सिटिभिटी अन्तर्गतका चाहिँ स्कुलहरू होस् अथवा अन्य तपाईँको जुन तालिमका इन्स्टिट्युसनहरू छन्, तिनीहरूले चाहिँ अलिकति अझ पनि तपाईँको परम्परागत रूपकै शिक्षाहरू चाहिँ तपाईँको प्रदान भइरहेको अवस्था मैले देखिरहेको छु। त्यस कारणले गर्दाखेरि अब हामी तपाईँको समय सापेक्ष तपाईँको अन्तर्राष्ट्रिय बजारमा हामीले के चिज गर्दाखेरि हाम्रो नेपाली वस्तुको सहजै त्यहाँ चाहिँ खपत हुन सक्छ, त्यो कुरामा चाहिँ हामीले एउटा चाहिँ त्यस्तो किसिमको शिक्षाहरू चाहिँ हुनु पर्यो।
हजुर
जस्तो हामीले अर्ग्यानिक चाहिँ फार्मिङ भन्छौँ, अर्ग्यानिक फार्मिङको बारेमा तपाईँको कुनै पनि इन्स्टिट्युसनले चाहिँ एउटा राम्रो त्यो दिन सकिरहेको चाहिँ शिक्षा दिन सकेको चाहिँ मैले देखेको छैन।
हजुर
त्यस्तै गरी गएर तपाईँको अब अर्ग्यानिक भनिसकेपछि तपाईँको जस्तो अर्ग्यानिक बिउ उत्पादनका कुराहरू, अल्टरनेटिभ इनपुट्सहरू जस्तो अर्ग्यानिक चाहिँ विषादीहरू होस्, इन्सेक्टिसाइडहरू होस्, त्यसको चाहिँ हामीले उत्पादन गर्नै सकिरहेको छैन र त्यस्तो उत्पादन गर्न सक्ने चाहिँ हामीले त्यस्तो प्रोत्साहन पनि हामीले गर्न सकिरहेको छैन होइन।
हजुर
अब जस्तो गुणस्तर तपाईँको खाद्य वस्तु उत्पादन गर्ने कुराहरूमा हामीले तपाईँको क्वालिटी चाहिँ फुडहरू कसरी गर्ने र यसलाई कसरी प्रमाणीकरण गर्ने कुराहरू, यो धेरै कुराहरू चाहिँ हामी के छन् उत्पादन चाहिँ हामीले सिकाएका छौँ है, कसरी उत्पादन गर्न सकिन्छ भन्ने कुरा।
हजुर
तर हामीले कहिले पनि कृषि भनेको उत्पादन मात्रै हो भन्ने तरिकाले गरिरहेका छन्। मेरो विचारमा कृषि भनेको प्रशोधन हो। हेर्नुहोस् है, हामीले अब बजारीकरण हो। म एउटा उदाहरण दिन्छु तपाईँको, जस्तो हाम्रो नेपालमा यत्रो गोलभेडाहरू उत्पादन हुन्छ, हामी मुखमा आएर तपाईँको गोलभेडा बाटोमा फाल्छौँ, तर हामीले कहिल्यै पनि गोलभेडा चाहिँ प्रशोधन गर्न यसरी गर्न सकिन्छ अथवा राज्यले चाहिँ प्रशोधनको संयन्त्र यो हुनसक्छ अथवा भारतमा यो किसिम तरिकाले प्रशोधन भइरहेको छ, चिनमा यो तरिकाको चाहिँ केचप र सस, कोरियामा तपाईँको गोलभेडाको जुस यसरी बन्छ, यस्तो बजार छ भन्ने तरिकाको हाम्रो शिक्षा चाहिँ हामीले दिन सकेको छैन।
हजुर
हेर्नुहोस्, अर्को पनि बजारीकरणको कुरा गर्दाखेरि हामी यत्रो युवा छौँ।
हजुर
हेर्नुहोस्, तपाईँको यही तपाईँको मार्केटिङ कतिले मार्केटिङ पढेको छ, कतिले एमबिए पढेको छ, तर उनीहरूको सोच के छ भने ब्याङ्किङ सेक्टर अथवा नन एग्रिकल्चर सेक्टरमै जब गर्ने हो भन्ने किसिमको चाहिँ छ, उद्यमशीलतामा छैन। अब यो संसारमा हामी कहिले चाहिँ उत्पादन र कहिले गुणस्तरमा हामी जस्तो यो अलैँची हामी उत्पादनमा पहिलो राष्ट्र छौँ है, कहिले हामी उत्पादनमा हुन्छौँ, कहिले गुणस्तरमा हुन्छौँ, तर हाम्रो अलैँची तपाईँको चाहिँ भारतीय व्यापारीहरू आएर किनिदियो भने चाहिँ हाम्रो अलैँची बिक्री हुने, नत्र चाहिँ बिक्री नहुने।
हजुर हजुर
अब इन्डियाबाट पनि त्यो अलैँची चाहिँ पुरै इन्डियामा त खपत हुँदैन, त्यो त मिडल इस्टमा तपाईँको अन्य राष्ट्र युरोपियनमा जान्छ भने हामीले यो बजार पढेको साथ युवाहरूले अथवा यो होइन तपाईँको यो बजार साथ व्यवस्थापन पढेको साथीहरूले चाहिँ तपाईँले किन चाहिँ हामीले चाहिँ मार्केटिङका चाहिँ एग्रिकल्चर मार्केटिङमा चाहिँ हामीले ध्यान दिनु नसकेको के? त्यसकारण हामीले के गर्नुपर्छ भने हाम्रो चिज तपाईँको जडीबुटी हुनसक्छ, हाम्रो कफी हुनसक्छ, हाम्रो तपाईँको यो अलैँचीहरू हुनसक्छ, अदुवा हुनसक्छ, यस्तो चिज हाम्रो सुन्तला हेर्नुहोस् तपाईँको, अब हेर्नुहोस् हाम्रो अहिले सुन्तलाहरू फलिरहेको छ तपाईँको कलकत्तामा, तपाईँको सीतामाईमा चाहिँ बिहारमा यति ठुलो माग छ हाम्रो सुन्तलाको, तर हामीले बजारीकरण गर्ने उनीहरूले तपाईँको भारतीयले आएर चाहिँ मार्केटिङ गर्यो भने हाम्रो बजार हुने।
हजुर
त्यस कारण मेरो भनाइको अर्थ के हो भने तपाईँको बजारमा पनि हामी अब यस्तो चाहिँ मेन पावरहरू जन्माउनु पर्यो, यस्तो किसिमको युवाहरू जन्माउनु पर्यो जसले ल्यापटप समातेर तपाईँको अन्तर्राष्ट्रिय चाहिँ यो ट्रेडर्सहरूसँग बायर्सहरूसँग चाहिँ हामीले आफ्नो चाहिँ वस्तुको डिल गरेर चाहिँ मार्केटिङमा पनि लाग्नु पर्यो क्या।
हजुर
हेर्नुहोस्, उत्पादन मात्रै हाम्रो अहिले भने उत्पादनका कुराहरू चाहिँ एउटा हामीसँग छ, तर उत्पादन सँगसँगै हामीले प्रशोधनका कुराहरूमा, बजारका कुराहरूमा पनि ध्यान दिन चाहिँ पर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर। कुनै पनि क्षेत्रको विकास गर्नको लागि त्यसमा प्रपर ज्ञान होइन, शिक्षाको आवश्यकता पर्ने हुन्छ। हामीले यो खालको शिक्षाहरू प्रोभाइड गराउनको लागि चाहिँ के कुराले रोकेको छ? दक्ष जनशक्तिको अभावले हो कि के कारणले हो?
अब त्यो नै हो, एउटा कुरो हाम्रो कस्तो छ भने मैले अघि नै भने हामीले जे कुरा चाहिँ हाम्रो शिक्षाको जुन आधार बेस चाहिँ जुन छ त्यही बेसलाई आधार मानेर नै हामीले कतिपय चाहिँ कृषकहरूलाई हामीले त्यही कुराहरू सिकाइरहेको अवस्था देख्छु।
हजुर
हेर्नुहोस्, अहिले तपाईँलाई म स्थानीय निकायमा जुन यो करारमा रहेका हाम्रो चाहिँ प्राविधिक साथीहरू हुनुहुन्छ कृषिमा होस् भेटनरीमा, तर उनीहरूसँग उनीहरूलाई जुन किसानहरूलाई दिन सक्ने चाहिँ जुन शिक्षा छ अथवा ज्ञान छ, विधि छ, प्रविधि छ, उनीहरूले चाहिँ त्यो गरिरहेको त्यो उनीहरूको त्यो क्षमता चाहिँ मैले भएको चाहिँ मैले देखिरहेको छैन। हेर्नुहोस्, उनीहरूलाई अझ चाहिँ बढी सशक्त बनाउनु पर्यो, उनीहरूलाई अलिक बढी चाहिँ तालिमहरू प्रदान गर्नु पर्यो।
हजुर
यदि उनीहरूलाई हामीले त्यो कुरा दिन सकिएन, अब अहिले चाहिँ विकास भइरहेका चाहिँ प्रविधिहरूका कुराहरू होइन, तपाईँका त्यो सिद्धान्तका कुराहरू, कृषिका सिद्धान्तहरू चाहिँ हामीले ग्रामीण किसानलाई चाहिँ हामीले सिकाउन सकेनौँ भने हामी चाहिँ पछि पर्छौँ। हामीले भन्दा पनि किसानहरूले गर्ने। अब अर्को कुरो भारतमा के छ भने हिजोको दिनमा चाहिँ भारतमा अथवा नेपालमा पनि के थियो भने प्राविधिकदेखि चाहिँ किसानसम्मको प्रविधि विस्तारको संयन्त्र थियो।
हजुर।
तर अहिले हेर्नुहुन्छ भने विश्वमा नै किसान टु किसान, तपाईँको फार्मर्स टु फार्मर्सको चाहिँ यो प्रविधि विस्तार छ। भनेको एउटा चाहिँ फार्मर्सलाई, तपाईँको लिड फार्मर्सलाई, एक्सपिरियन्स फार्मर्सलाई चाहिँ तपाईँले ट्रेन गरेर त्यो फार्मर्सबाट अरू फार्मर्सहरूमा चाहिँ त्यो किसिमको प्रविधिहरू विस्तार भयो भने चाहिँ तपाईँको प्रभावकारी देखिएको छ।
हजुर।
हामीहरू तपाईँको प्रविधि विस्तार गर्ने कुरामा उनीहरूको लेभल ज्ञान, लेभल अफ नलेजको कारणले र अरू अन्य कारणले गर्दाखेरि उनीहरूले जति सिक्नुपर्ने त्यो सिकिरहेको अवस्था पनि मैले देखिरहेको छैन। त्यस कारणले हामीले चाहिँ तपाईँको उनीहरूलाई चाहिँ मैले भने समय सापेक्ष एकदमै प्रविधिहरू चाहिँ हामीले उनीहरूलाई दिएर नै हामीले चाहिँ किसानहरूलाई सशक्त बनाउनु पर्ने चाहिँ मैले अवस्था देखेको छु।
हजुर। अहिले हुन्छ नि यो कोरोना संक्रमणले प्रभाव पारेकै कुरामा पनि अब कतिपय विज्ञहरूले चाहिँ कोरोनाले पारेको प्रभावका बीचमा नेपालको कृषि क्षेत्रको अर्थतन्त्र सुधार्ने सुनौलो अवसर हो भन्ने गरेको पाइन्छ होइन? यो मात्र काल्पनिक कुरा हो कि वास्तविक रूपमै परिणत गर्न सकिन्छ?
अब यस्तो हो, तपाईँको जुन हाम्रो बाँझो जमिन जम्मा 20-21% मात्रै हाम्रो खेतीयोग्य जमिन छ, बाँकी हाम्रो अब वन जङ्गल र कतिपय हाम्रो अझ पनि खेतीयोग्य जमिनमा हाम्रो जमिनहरू बाँझो पनि छन्।
हजुर।
त्यो अवस्थामा हामीले अहिले चाहिँ कस्तो छ भने मानिसहरू गाउँमै फर्किने अथवा विदेशबाट पनि नेपाल फर्किसकेपछि अबको गर्ने चाहिँ उपाय के हो त भन्दाखेरि पेसा के भन्ने कुरामा कृषि नै भन्ने हिसाबले चाहिँ कृषिमा चाहिँ मान्छेहरू त्यसरी नै आएको र अहिले गाउँहरूमा पनि तपाईँहरूको धेरै जमिनहरू चाहिँ हराभरा भएको पनि देखिन्छ। तर यो कस्तो भने यो क्षणिक हो होइन। अब जस्तो भोलि कोरोनाको चाहिँ यो समस्या चाहिँ समाधान भएपछि चाहिँ फेरि उनीहरू चाहिँ त्यसमा लाग्ने कि नलाग्ने भन्ने कुराहरू छ। त्यस कारणले हाम्रो त अब सरकारको नीति नै छ तपाईँको अब बाँझो जमिनहरूलाई चाहिँ खेतीयोग्य चाहिँ बनाउने होइन, तपाईँको सामूहिक अब चक्ला खेतीका कुराहरू गर्ने।
हजुर।
अब यो कोरोनाको यो बेलामा तपाईँको मान्छे अलिकति सेफ पनि अलिक गाउँमै तपाईँको सेफ भएको चाहिँ अवस्था चाहिँ उनीहरूले चाहिँ बुझेको छ।
हजुर।
त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अब यो बेलामा चाहिँ उनीहरूलाई अथवा ग्रामीण परिवेशमा फर्केका चाहिँ युवाहरूलाई सही तरिकाको मैले भनिसकेँ ज्ञानहरू भयो, सेवाहरू भयो, उनीहरूलाई चाहिँ प्रोत्साहनका कुराहरू होस् र त्यस्तो कुराहरूमा हामीले सपोर्ट गर्न सक्यो भने त्यो अवसर चाहिँ बन्छ।
हजुर।
होइन तपाईँको हामी पुरानै तरिकाले चाहिँ उनीहरूलाई दिनुपर्ने कुराहरू है, उनीहरूले गर्ने कुराहरू पनि त्यही तरिकाले चाहिँ गर्ने हो भने चाहिँ हाम्रो कृषि चाहिँ त्यो पहिला त्यो यो अवसर चाहिँ नहुन पनि सक्छ। त्यस कारणले हामीले अलिकति परम्परागत रूपमा हामीले जुन दिने सेवा सुविधाका कुराहरू छ त्यसलाई चाहिँ अलिकति उयो गरेर है अब हाम्रो ग्रामीण परिवेशमा चाहिँ ग्रामीण क्षेत्रमा रहेका चाहिँ जमिनहरूलाई चाहिँ हामीले अलिकति उर्वर बनाउनु पर्छ, खेतीयोग्य बनाउनु पर्छ र खेतीमा लाग्न पर्छ भन्यो भने चाहिँ तपाईँको त्यो एकदमै राम्रो नै अवसर चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
हजुर। हजुर। नेपाललाई कृषि प्रधान देश भनिरहँदाखेरि जुन आवश्यक कुराहरू हुन्छ नि, मल बिउ बिजन प्रविधिहरूको कुरा गर्दाखेरि ती सामान्य कुराहरू पनि किसानले पाइरहेका छैनन् र सरकारले विभिन्न खालको हरेक टाइम एउटा प्रमिस टाइपको पनि गरेर हुन्छ, हामी समयमै मल बिउ बिजन होइन यहाँहरूलाई तालिम प्रदान गर्छौँ, सरल कृषि कर्जा प्रदान गर्छौँ, बिमाको कुराहरू गर्नुहुन्छ, तर वास्तविक किसानले पाएको छैन भन्ने खालको कुरा हुन्छ। दिनेले दियो भनिराखेको छ तर पाउनेले पाएको छैन भनिरहेको छ। खास के हो, के कारणले चाहिँ यस्तो भइरहेको छ?
अब यस्तो छ तपाईँको मैले देखेको के छ भने अलिकति यसमा पारदर्शिताका कुराहरू, किनभने अलिकति किसान भनेको अलिकति पहुँचविहीन मान्छे हो हेर्नुहोस् है, उनीहरू चाहिँ तपाईँको स्रोतविहीन पनि हुन्, पहुँचविहीन पनि हुन् र उनीहरू भूगोलको हिसाबले पनि अलिकति चाहिँ त्यो पहुँचविहीन हुनुपर्ने अवस्था पनि छ।
हजुर।
र त्यस्तो ठाउँमा, त्यस्तो ग्रामीण परिवेशमा रहेका चाहिँ किसानहरूलाई उनीहरूलाई आऊ भनेर हामीले बोलाएर चाहिँ दिने कुराहरू भन्दा पनि त्यहीँ गएर चाहिँ दिन सक्यो भने यसको प्रभावकारिता चाहिँ देखिन्छ। अब अहिले हाम्रो नेपालमा त के छ भने सबै तपाईँका जान्ने बुझ्ने मान्छेहरू, तपाईँको टाठा बाठा मान्छेहरू चाहिँ अब सिंहदरबारमै आएर धरनै दिएर होइन, तपाईँको राजनीतिक पहुँचका कुराहरू गरेर होइन, अथवा नाता सम्बन्धका कुराहरू गरेर चाहिँ तपाईँको आफूले लिनुपर्ने कुराहरू चाहिँ लिइरहेको अवस्था छ।
हजुर। हजुर।
यही किसिमले यो अवस्थाले एकदम हाम्रो कृषि चाहिँ दर्दनाक अवस्थामा पुगेको पनि हो। अब हामीले चाहिँ एकदमै दूर दराजमा रहेका किसानहरूलाई दिने हो भने उनीहरूको ग्रामीण क्षेत्रमै गएर क्याम्पेनिङ गरेर उनीहरूलाई के दिने हो त्यहीँ गएर चाहिँ हामीले दिन सक्यो भने चाहिँ वास्तविक किसानले चाहिँ त्यो सेवा सुविधा पाउँछन् जस्तो लाग्छ है।
हजुर
आऊ भनेर नोटिस निकालेर तपाईँको सूचना निकालेर अब यो अरू बिलहरू गरेर चाहिँ उनीहरू आउँछन् जस्तो चाहिँ मलाई लाग्दैन। किनभने मैले अघि नै भने उनीहरूसँग शिक्षाको कमी छ, उनीहरू भूगोलमा पनि उनीहरू दूरदराज टाढै छन्। त्यस कारणले गर्दाखेरि अब उनीहरूलाई चाहिँ हामीले त्यही परिवेशमै गएर चाहिँ हामीले दिन सक्यो भने चाहिँ अलिकति प्रभावकारिता हुन्छ जस्तो लाग्छ।
हजुर, यो कृषिका लागि भनेर सरकारले विभिन्न कार्यक्रम परियोजनाहरू सञ्चालन गर्दै आइरहेको पनि पाइन्छ र प्राय परियोजना र कार्यक्रम कि त अलपत्र कि त आशातीत प्रतिफल दिन सकिरहेको अवस्था छैन। के लाग्छ यहाँको विचारमा, किन त्यस्तो भइरहेको छ?
अब यो धेरै छन् हेर्नुहोस्, यस्तो नेपाली किसानहरूलाई तपाईँको अब अलिकति सशक्त बनाउने, उनीहरूलाई चाहिँ अलिक अगाडि बढाउने है, उनीहरूको आय चाहिँ वृद्धि गर्ने भनेर तपाईँको विभिन्न निकायहरू यसमा चाहिँ लागिरहेका छन्। तर मैले देखिरहेको के छ भने किसानको आय अथवा किसानलाई तपाईँको प्रविधि विस्तार गर्ने कुरामा भन्दा पनि यी निकायहरू चाहिँ आफ्नो चाहिँ तपाईँको एउटा टार्गेट चाहिँ आफ्नो उद्देश्य मात्रै, एउटा उनीहरूको निश्चित उद्देश्य हुन्छ, त्यो उद्देश्य पुरा गर्ने हिसाबले मात्रै लागिरहेको देखिन्छ।
हजुर
र त्यहाँ कति चाहिँ तपाईँको हामीले उपलब्धि गऱ्यौँ भन्ने कुरो चाहिँ अब पेपरमा चाहिँ हुन्छ, तर तपाईँको देखावटी रूपमा चाहिँ भिजिबल चाहिँ हुँदैन हेर्नुहोस्।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि हामीले आँखाले पनि हेर्दाखेरि त्यहाँ कुनै पनि तपाईँको परिवर्तन भएको देखिएको छैन हेर्नुहोस्। यत्रो तपाईँको जात्री निकायहरूले कृषि क्षेत्रमा आजदेखि होइन हेर्नुहोस्, तपाईँको 1970देखि नै नेपालमा तपाईँको यो परियोजनाहरू धेरै लागू भएका छन्। त्यसले कुनै पनि प्रभाव परेको छैन। तर त्यो छैन भनेर सबै चाहिँ तपाईँको विकासै गरेको छैन, विकासै भएको छैन पनि म भन्दिनँ। तर जति पर्ने थियो, जति यसमा चाहिँ बजेटहरू चाहिँ खर्च भएको थियो, त्यो किसिमको चाहिँ परिवर्तन चाहिँ देखिएको छैन।
हजुर
कुनै कुनै निकायले एकदमै राम्रो पनि परिवर्तनहरू गरेका छ, जस्तो तरकारीको क्षेत्रमा तपाईँको तरकारी नै उत्पादन नहुने क्षेत्रमा पनि ठुलो मात्रामा तरकारी अहिले पकेट तपाईँको एकदम व्यावसायिक पकेट क्षेत्रहरू पनि बनाएका छन् है।
हजुर
अब उत्पादनमा पनि तरकारीका बिउ उत्पादनहरूमा पनि गरेका छन्। तर मैले यो देखिरहेको छु अब अलिकति अन्नबालीहरूमा पनि, गहुँ मकैहरूमा पनि, धानहरूमा पनि केही न केही सुधारहरू भएको देखिन्छ। तर जस्तो फलफुलहरूमा चाहिँ तपाईँको यो हर्टिकल्चर क्रप्सहरू भयो, हाई भ्यालु क्यास क्रपहरूमा चाहिँ तपाईँको खासै त्यस्तो भएको देख्दिनँ हेर्नुहोस्। जस्तो हाई भ्यालु क्यास क्रपको कुरा गर्दा बदाममा है, तपाईँको दालमा रहरको दाल हेर्नुहोस्, हाम्रो कति दालहरू भित्रिन्छ।
हजुर
यस्तो कुराहरूमा जुन हामीले एकदमै बढी मात्रामा हामीले आयात गरिरहेको वस्तुहरू छ त्यसमा चाहिँ यो निकायहरूको चाहिँ ध्यान गएको छैन। खालि प्रायः जसो कस्तो भने यो तपाईँको लाइभलीहुड भन्छ, जीविकोपार्जनलाई कसरी उकास्ने भन्ने किसिमले मात्रै तपाईँको उनीहरू
एउटा फर्मालिटी पुरा गर्नको लागि मात्र काम भइरहेको छ भन्न मिल्छ?
हो, त्यो भन्न पनि सकिन्छ। अब हाम्रो नेपालमा हेर्नुहोस्, तपाईँको 35% किसान त तपाईँको एकदमै जीविकोपार्जन को एक भरपर्दो एउटा पेसाको रूपमा अपनाएको देखिन्छ है। बाँकी अब 65%ले पनि तपाईँको मुख्य माध्यम बनाउन सकेका छन् है।
हजुर
र तर कस्तो छ भने उनीहरू अलिकति माथि उठ्न सकेको छैन कि व्यावसायिक किसानहरू हुन सकिरहेको छैन। अब हाम्रो आवश्यकता चाहिँ के भने तपाईँको अहिले हेर्नुहोस् 67 पोइन्ट कति प्रतिशत चाहिँ तपाईँको 5% चाहिँ किसानहरू चाहिँ कृषिमा चाहिँ आबद्ध छन् होइन।
हजुर
अब हिजोको दिनमा तपाईँको 2 दशक अगाडिको तथ्याङ्क हेर्ने हो भने 92% चाहिँ सम्म मानिसहरू किसान चाहिँ अब कृषकहरू घटेको अवस्था देखिन्छ है। अर्को कुरो चाहिँ हाम्रो उत्पादन चाहिँ झन् अझ तपाईँको घटेको देखिन्छ। अब हामीले यस्तो अवस्थामा के गर्नुपर्छ भन्दाखेरि एकदम व्यावसायिक रूपमा चाहिँ हामीले यो मास प्रोडक्सनको कन्सेप्टले चाहिँ हामीले काम गर्नुपर्छ। त्यो भयो भने हाम्रो आर्थिक उसलाई यो कुल ग्राहक उत्पादनमा पनि हाम्रो ठुलो चाहिँ तपाईँको योगदान हुनसक्छ।
हजुर
नत्र भए चाहिँ तपाईँको अब कृषकको सङ्ख्या पनि घट्ने, खेती गर्ने पनि घट्ने है, क्षेत्रफल पनि घट्ने, अनि फेरि हामी आयात मात्रै गर्ने, हामी तपाईँको व्यावसायिक चाहिँ उत्पादन चाहिँ मा नगर्ने हो भने हामी अहिले भन्छ कि हामी उपभोक्तामुखी मात्रै हाम्रो कृषि हुन्छ।
हजुर
त्यसले गर्दाखेरि उपभोक्तामुखी भयो भने हाम्रो तपाईँको कुल ग्राहक उत्पादन पनि घट्छ भने हाम्रो जुन प्रति व्यक्ति आय छ, हामी जुन समृद्धिका कुरा गरेका छौँ त्यो समृद्धि पनि हाम्रो हुनेवाला चाहिँ मैले देख्दिनँ।
हजुर राजेन्द्रजी, यहाँ धेरै वर्षदेखि नै किसानहरूसँगै जोडिनु भएको छ प्रत्यक्ष रूपमा होइन, विभिन्न सेवा सुविधाहरू टाइपको प्लस ज्ञानहरू पनि यहाँहरूले आफूले सक्दो दिइराख्नु भएको छ होइन? अहिलेसम्मको अनुभवले अब यही गतिमा जाने हो भने के मौखिक रूपमै सीमित हुनेछ हाम्रो कृषि प्रधान देश?
अनि मैले भनिसकेँ तपाईँको जसले युवाहरू जसले चाहिँ कृषिलाई बुझेर खेती गर्नुभएको छ उहाँहरू सन्तुष्टि पनि हुनुहुन्छ, खुसी पनि हुनुहुन्छ। र हामीले कृषिलाई चाहिँ एउटा पेसाको रूपमा भन्दा पनि हामीले के कृषिलाई चाहिँ उद्यमको रूपमा चाहिँ विकास गर्नुपर्छ।
हजुर
हेर्नुहोस् होइन, जस्तो हामी कृषकै हुने होइन, हामी हिजोका बा हजुरबा जस्तो कृषकै बन्ने सोच भन्दा पनि हामी कि व्यावसायिक कृषि हुने अथवा हामी उद्यमी हुने तरिकाले हामीले सोच्न सक्यो भने तपाईँको हुन्छ, अलिकति राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर
र अर्को कुरो के छ भन्नुहुन्छ भने मैले अघि नै भनिसकेँ, हामीले कृषिलाई चाहिँ उत्पादनसँग मात्रै जोड्ने होइन, हामीले प्रशोधनका कुराहरू, बजारीकरणका कुराहरू गर्नु पर्यो।
हजुर
अब अहिले हेर्नुहोस्, अहिले राम्रो ट्रेन्ड पनि आइरहेको छ। कतिपय किसान युवाहरू चाहिँ एकदम व्यावसायिक कृषकको रूपमा हुनुहुन्छ। कतिपय साथीहरूले तपाईँको कृषकलाई, किसानलाई चाहिने चाहिँ इनपुट्सहरू, मलहरू, विषादीहरू, औजार, उपकरणहरू पनि भित्राइरहनु भएको छ। र कतिपय साथीहरूले तपाईँको अनलाइनबाट कृषि उपजहरूको मार्केटिङ पनि गरिरहनु भएको छ होइन।
हजुर
भने यो किसिमको जुन ट्रेन्ड बढ्दै जाने हो भने सायद चाहिँ बल्ल एउटा एक किसिमको हाम्रो कृषि चाहिँ पर्फेक्ट चाहिँ कृषि हुन्छ जस्तो चाहिँ लाग्छ। र अब हामीहरू जस्तो चाहिँ प्राविधिकहरूले पनि हामीले सही कुराहरू चाहिँ हामीले किसानहरूलाई दिनुपर्छ। अब मेरो आफू पर्सनल रूपमा तपाईँको मलाई धेरै गरेर सोध्नुहुन्छ र मैले कुराहरू दिइरहेको पनि छु।
हजुर
आफू चाहिँ जति क्षमताले सक्दो प्रविधिका कुराहरू, समस्याका कुराहरूलाई कसरी हल गर्ने कुराहरूदेखि यो चाहिँ एकजनाले मात्रै गरेर हुँदैन। यो सम्पूर्ण प्राविधिक क्षेत्रले, प्राविधिकमा चाहिँ संलग्न जति प्राविधिकहरू हुन्छ त्यो सबैले यसरी नै दिन सक्यो भने र युवाहरूले पनि जसरी अहिले चाहिँ जो सानो सङ्ख्यामा अहिले मैले भनेको जस्तो कसैले व्यावसायिक खेतीहरू गरिरहनु भएको छ, नयाँ नयाँ खेतीहरू गरिरहनु भएको छ।
हजुर
हेर्नुहोस् तपाईँको कतिले तपाईँको अब हेर्नुहोस् ड्रागन फ्रुट्स गर्नुभएको छ अब हाम्रो दाङमा। अब एक टाका तपाईँको एक टन चाहिँ थाई चढेर चाहिँ तपाईँको थाइल्यान्डबाट चाहिँ ड्रागन फ्रुट्स आउँथ्यो, अहिले हाम्रो नेपालमै उत्पादन भएको छ।
हजुर
खरबुजाहरू तपाईँको बाहिरबाट मात्रै आउँथ्यो, अहिले खरबुजा छ। अहिले हेर्नुहोस् स्ट्रबेरीहरू तपाईँको स्पेन, अमेरिकादेखि तपाईँको भारतबाट चाहिँ बिरुवाहरू ल्याएर तराईमा हुने स्ट्रबेरीको खेतीहरू भइरहेको छ होइन। तपाईँको अब तपाईँको यो अम्बाहरू पनि तपाईँको थाई अम्बाहरू, बयरहरूको खेती भएको छ। ताइवानबाट आएका तपाईँको रेड लेडी मेवाको खेतीहरू भइरहेको छ होइन।
हजुर
अब धेरै अनि गोलभेडाहरू तरकारीहरूमा पनि तपाईँका ठुल्ठुला चाहिँ अब एकदम विकसित राष्ट्र जापानहरूबाट आएका चाहिँ बिउहरू भित्रिरहेको छ। औजार उपकरणमा पनि तपाईँको ठुल्ठुलो राष्ट्रहरूले प्रयोग गरिरहेका औजार उपकरणहरू पनि भित्रिरहेको अवस्था चाहिँ छ। तर यो प्रयास चाहिँ के छ भन्दाखेरि यो निजी क्षेत्रबाट चाहिँ भएको प्रयासहरू हो है।
हजुर
यसमा चाहिँ सरकारले अझ कसरी चाहिँ गर्ने भनेर यस्ता चाहिँ उद्यमीहरू जो अलिकति लागेका छन्, हामीले सरकारको सेवा चाहिँ दुई प्रकारको हुनु पर्यो।
हजुर
एउटा चाहिँ कस्तो भने दूर दराजमा जो एउटा प्योरै किसान हुन् ती किसानहरूलाई दिने एउटा सेवाको चाहिँ प्रकार हुनु पर्यो, कस्तो किसिमको।
हजुर
अर्को चाहिँ जुन अहिले लागिरहेका छन्, राम्रो गरिरहेका छन्, तिनीहरूलाई चाहिँ कसरी चाहिँ सरकारले अझ चाहिँ सहयोग गर्ने त्यो कुराहरूमा पनि एउटा मोडालिटी चाहिँ तयार गर्न चाहिँ सरकारले पर्छ जस्तो चाहिँ लाग्छ मलाई।
हजुर। नेपालमा हरेक उत्पादनको उति नै सम्भावना छ, गुणस्तरको हिसाबले कुरा गर्नु पर्दाखेरि पनि, मागको हिसाबले गर्नु पर्दाखेरि पनि हो। यसलाई मध्यनजर गरेर अब सरकारले चाहिँ के के कदमहरू 1 2 3 4 यसरी नै गर्नुभयो भने चाहिँ ब्याक हुनु पर्दैन र कृषिमा साँच्चीकै हामीले स्तरोन्नति गर्न सक्छौँ।
अब हामीले अहिले हजुरले भन्नुभयो गुणस्तरको कुरा गर्दाखेरि हेर्नुहोस्, पहिलो कुरा हाम्रो जुन उत्पादन हुने आधार भनेको माटो हो।
हजुर
हाम्रो नेपालको माटो तपाईँको स्वस्थ छैन। स्वस्थ माटो भयो भने तपाईँको स्वस्थ उत्पादन, गुणस्तरीय उत्पादन हुने हो। गुणस्तरीय उत्पादन हुने भनेको तपाईँको मानिस पनि स्वस्थ हुने हो।
हजुर
त्यस कारण पहिलो कुरो अब सरकारले तपाईँको गुणस्तर उत्पादनको लागि माटोको सुधारमा चाहिँ एकदमै पहिलो कुरो ध्यान दिनुपर्ने मैले देख्छु।
हजुर
अर्को चाहिँ जस्तो उत्पादन भइसक्यो, उत्पादन भइसकेपछि हामीले जुन तपाईँको यो ग्रेडिङहरू गर्नुपर्ने हो, जुन प्याकेजिङहरू गर्नुपर्ने हो, पोस्ट हार्भेस्टका कुराहरूमा अलिकति हामीले बढी ध्यान दिनुपर्छ।
हजुर
पोस्ट हार्भेस्ट जस्तो उत्पादन भइसकेपछि गर्ने पछि हामीले त्यसलाई ब्रान्डिङ गर्ने कुराहरू होस्, चाहे त्यसलाई चाहिँ प्रमाणीकरण गर्ने कुराहरू होस्, होइन, तपाईँको यो कुरो चाहिँ हामीले गर्नैपर्छ।
हजुर।
जस्तो म तपाईँलाई उदाहरण दिन्छु, यो हामी अर्ग्यानिक सर्टिफिकेसनका कुराहरू अथवा कसैले तपाईँको यो गुड एग्रिकल्चर प्र्याक्टिसेसका कुराहरूलाई ल्याउनु भएको छ।
हजुर।
भारतमा तपाईँको 22वटा एप्रोच चाहिँ तपाईँको अर्ग्यानिक सिस्टममा चाहिँ त्यो अर्ग्यानिक सिस्टममा आउँछ। हामी यहाँ कसरी विभाजित छौँ भने कसैले भन्छ अर्ग्यानिक, कसैले भन्छ पर्माकल्चर, कसैले भन्छ तपाईँको गुड एग्रिकल्चर प्र्याक्टिसेस, होइन।
हजुर।
तर हामीले त्यो सबै जे जे भने पनि त्यो सबै त्यो सिद्धान्तहरू त तपाईँको गुणस्तरीय उत्पादनको सिद्धान्त हो, होइन।
हजुर।
यो गुणस्तरीय उत्पादनको सिद्धान्तलाई हामीले चाहिँ एउटै अम्ब्रेलामा त्यो ती सबै एप्रोचहरूलाई हामीले अम्ब्रेलाभित्र राख्न सकिरहेको छैन। सरकारले त्यो एप्रोच सबै एप्रोचहरूलाई चाहिँ एउटा अम्ब्रेलाभित्र राख्नु पर्यो। ठिक छ, पर्माकल्चर गर्नेको पनि ठिक हो, अर्ग्यानिक गर्ने पनि ठिक हो, तपाईँको ग्याप पनि ठिक हो, सबै एप्रोचहरूलाई एउटा गर्नु पर्यो भने अर्को कुरो अहिले जस्तो भारतमा तपाईँको 2016मा हेर्नुहोस्, भारतले पिजिएस सिस्टम लागू छ। यो ब्राजिल र बोलिभियाबाट 2003मा चाहिँ तपाईँको यो कन्सेप्ट चाहिँ डेभलप भएको छ। त्यसपछि अहिले भारतले तपाईँको 2016मा मात्रै लाखौँ हेक्टर जमिन चाहिँ तपाईँको पिजिएस भनेको यो सहभागितात्मक प्रत्याभूति प्रणाली भन्छ, पार्टिसिपेटरी ग्यारेन्टी सिस्टम, त्यसलाई चाहिँ फलो गरिरहेको छ क्या। गुणस्तर भनेको अर्ग्यानिक हो, अर्ग्यानिक चाहिँ सर्टिफिकेसन भयो भने चाहिँ गुणस्तर भयो, अथवा ग्यापबाट सर्टिफाइड भयो भने सर्टिफाइड भयो।
हजुर।
तर हाम्रो डोमेस्टिक जुन कन्ज्युमर छ नि, डोमेस्टिक कन्ज्युमरलाई प्रोत्साहन गर्न उनीहरू पनि गुणस्तर चिज त खानु पर्यो नि, तिनीहरूको लागि त हामी पिजिएस सिस्टममा जान सकिन्छ।
हजुर।
अहिले भारतले हेर्नुहोस्, मेक्सिको, क्यानाडामा, अस्ट्रेलियामा तपाईँको आफ्नो उपजहरूलाई चाहिँ पिजिएस सर्टिफाइड प्रोडक्ट भनेर चाहिँ एक्सपोर्ट गरिरहेको अवस्था छ भारतले। डोमेस्टिक मार्केटमा यो पिजिएस सिस्टम चाहिँ लागू गरेर चाहिँ हाम्रो उपभोक्तालाई चाहिँ गुणस्तरीय उत्पादन दिनेतिर चाहिँ हामी सोच बनाएको छैन हेर्नुहोस्, होइन।
हजुर, हामी लगभग कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ। यो कोरोनाबाटै होइन हामीले के के पाठहरू सिक्न जरुरी छ? अघि यहाँले भन्नुभयो कि जो चाहिँ सरकारको मुख नताकेर आफू स्वयंले हुन्छ नि हरेक कुरामा प्रविधिदेखि लिएर शिक्षाको कुरामा अपडेट हुँदाखेरि पक्कै पनि उहाँहरू निराशा हुनु भएको छैन भन्ने खालको कुरा गर्नुभयो। किसानलाई के सुझाव दिनुहुन्छ एकदमै छोटो मिठोमा?
अब होइन, हामीले चाहिँ यो अवस्थामा हाम्रो आधार भनेको हेर्नुहोस्, हाम्रो कल कारखाना उद्योगहरू भन्ने कुरो छैन। अब जलविद्युत एउटा हाम्रो तपाईँको राम्रो आर्थिक अवस्था हाम्रो सुदृढ गर्ने आधार जलविद्युत। तर मैले त के देखिरहेको छु भने सम्पूर्ण मानिसहरू यसमा लाग्न सक्ने क्षेत्र भनेको कृषि हो र हाम्रो जमिनहरू छ, हामीसँग तपाईँको श्रम छ है, हामीसँग तपाईँको हावापानी छ।
हजुर।
हेर्नुहोस्, विश्वमा नभएको तपाईँको 12 किसिमको हावापानी छ, हामीसँग 11 किसिमको हावापानी छ। यस्तो देश आधा घन्टाको ओह्रालो झर्दाखेरि सुन्ता पाइनएप्पल फल्छ, आधा घन्टा उकालो गर्दाखेरि एप्पल फल्ने चाहिँ हाम्रो देशमा हामीले उत्पादन सूक्ष्म जलवायु छ, हामीले उत्पादन गर्न पनि सक्छौँ।
हजुर।
अब हामीसँग सबै जमिन छ, श्रम छ, हामीसँग प्रविधिमा केही सुधारहरू गर्नुपर्ने देखिन्छ। सरकारले दिने सेवा सहुलियतका कुराहरूमा हामीले चाहिँ केही चाहिँ ध्यान दिनुपर्ने छ, बजारीकरण प्रशोधनका कुराहरूमा चाहिँ दिनुपर्छ र गुणस्तरको चिज हो भनेर हामीले चाहिँ अङ्गीकार गर्ने जुन मैले भने जुन प्रणाली अर्ग्यानिक सिस्टम मात्रै होइन, अरू सिस्टमले पनि हाम्रो के अरे अर्ग्यानिक क्वालिटी हुन्छ, प्रोडक्ट क्वालिटी हो भनेर हामीले चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि हामी प्रतिस्थापन गर्न सक्ने अवस्थाहरू छ।
हजुर।
यी कुराहरूलाई चाहिँ ध्यान दिने र युवाहरूलाई चाहिँ अलिकति प्रोत्साहनका चाहिँ कुराहरू गर्ने र ग्रामीणमा अवस्थामा रहेका जुन किसान युवाहरू छन् तिनीहरूलाई चाहिँ त्यहीँ गएर त्यही भूगोलमै गएर चाहिँ उनीहरूलाई सेवा सुविधा र
हजुर।
उनीहरूलाई चाहिँ बढी चाहिँ अलिकति चियो चर्चो गर्ने कुराहरू चाहिँ सरकारले ल्याउन सकेको अवस्थामा चाहिँ हाम्रो कृषि चाहिँ सुधार हुन्छ। र यो कोरोनाको अवधिमा सरकारले यो अब अवसर चाहिँ हो, अवसर पनि छ, त्यो अवसरलाई चाहिँ गुमाउनु हुँदैन। युवाहरूलाई चाहिँ अहिले धेरै वितृष्णामा छ युवाहरूमा, त्यो वितृष्णाको आधार कृषि हो र कृषिबाट अगाडि बढ्न सकिन्छ, हामी उद्यमी हुन सकिन्छ।
हजुर। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई।
दर्शकवृन्द, नेपालको कृषिको अर्थतन्त्रलाई माथि उकास्ने एउटै विकल्प भनेको कृषि क्षेत्र हो। एकैचोटि कृषिमा ठूलो क्रान्ति गर्न नसके पनि उत्पादित अन्न बजारमा पुग्ने र नेपालीले आफ्नै देशमा उब्जिएका अन्न खान पाउने व्यवस्था सरकारले मिलाउनुपर्छ। अरू सबै आमदानीको स्रोत बन्द भए पनि सरकारले कृषिलाई विशेष केन्द्रित गरी प्रभावकारी कदम चाल्नुपर्ने खरो आवश्यकता खड्किएको छ। मौखिक कागजी भन्दा पनि कृषिमुखी एवं किसानमुखी नीति तथा कार्यक्रम जरुरी देखिन्छ। यसतर्फ सबैको ध्यान जान जरुरी छ। आजको कृषि बहसबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। गाउँ, सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।